स्वागत छ यहाँलाई।
धन्यवाद।
रुसका राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीचको भेटवार्ताको विषय यति बेला विश्व राजनीतिमा नै एउटा चर्चाको विषय बनेको छ। भारतीय प्रधानमन्त्रीले दिनुभएको जुन गीता उपहार हो, यसलाई चाहिँ एउटा सामान्य रूपमा होइन, यसलाई अलि फरक कोणबाट हेर्नुपर्छ भनेर मान्छेहरूले भनिरहेछन्। तपाईँको यसमा विश्लेषण के छ त्यो सुनौ त सुरुमा।
जहाँसम्म मोदीजीको कुरा छ, उनी प्रधानमन्त्री भएदेखि धेरै head of the state every, मेरो विचारमा प्रत्येकलाई उनले गीता दिने गरेको छ। त्यो हाम्रो सभ्यता आस्थाको प्रतीक हो क्या, हाम्रो वे अफ लाइफ पनि हो, हाम्रो चरित्रको एउटा व्याख्या पनि हो। त्यो उहाँले सबैलाई दिने गरेको छ। र उहाँलाई सबैभन्दा ठुलो कुरा के छ भने मोदीजीले गीतालाई हुबहु फलो गर्न खोज्नुहुन्छ। उहाँ एउटा आदर्शको रूपमा लिएको छ। त्यो हामी पनि सनातनी भएको हुनाले हाम्रो पनि ग्रन्थै हो नि त गीता त, त्यस कारणले हामीले यसमा चाहिँ गर्व गर्नुपर्छ।
मोदीले जुन गीता उपहार दिएर दिन खोज्नु भएको सन्देश चाहिँ के हो?
सन्देश हाम्रो सभ्यताको परिचय दिएको हो उहाँले, हाम्रो सभ्यताको वे अफ लाइफ, हामी जिन्दगी कुन आधारले चाहिँ हामी जिन्दगी बाँच्छौँ, हाम्रो सनातनीहरूको के हो लक्ष्य उद्देश्य र हाम्रो लाइफ कसरी हामी क्यारेक्टर, हाम्रो लाइफको क्यारेक्टर के हो त्यसको चित्रण छ गीतामा चाहिँ। त्यो हाम्रो सनातनी सभ्यताको एक प्रकारको प्रचार हो भने पनि हुन्छ।
उहाँले दिनुभयो हैन, रुसका राष्ट्रपतिले लिनुभयो। रुसका राष्ट्रपतिले त्यो गीता ग्रहण गर्दाखेरि मोदीले जुन सन्देश प्रवाह गर्ने उद्देश्यका साथ त्यो दिनुभएको थियो होला, रुसका राष्ट्रपतिले सोही रूपमा ग्रहण गर्नुभयो होला कि एउटा सामान्य रूपमा, के लाग्छ यहाँलाई?
मेरो विचारमा जो पनि अहिले भारतप्रति आकर्षित छन्, सबैजना भारतप्रति आकर्षित छन्। झन् हिजो पुटिन फर्किसकेपछि आज चर्चा नै यही विषय छ। अहिले दुनियाँ एउटा न्यू वर्ल्ड अर्डरमा प्रवेश गरेको छ, एउटा नयाँ समीकरण तयार भएको छ। अहिले यो देश दुनियाँ पहिले यो कोलोनाइज गर्थ्यो नि त, उपनिवेशीकरण हुन्थ्यो नि पहिले। सेकेन्ड वर्ल्ड वार पछि आर्थिक उपनिवेशमा हामी परिणत भएका थियौँ, भौगोलिक होइन कि आर्थिक। त्यसबाट हिजो मुक्ति पाएको छ। त्यसकारण पनि गीताको धेरै अर्थ पनि छ। र सँगसँगै पुटिनले भारतको र रसियाको यो जुन गहिरो मित्रता छ त्यसलाई व्याख्या गर्दाखेरि, त्यस विषयमा सोद्धाखेरि मिडियाहरूले सोद्धाखेरि के भनेका छन् भने हामी दुईटै पुरानो सभ्यता हो, हामीले आफ्नो सभ्यता आस्था र संस्कृतिको आधारले अहिलेसम्म टिकिराखेको हो, हाम्रो एकता र सफलताको स्रोत पनि त्यही नै हो भनेर भनेका थिए। त्यसकारण झन् गीता दिँदाखेरि एउटा सभ्यताले अर्को पुरानो सभ्यता, हुन त हामी सनातनी उनीहरूको भन्दा पुरानो सभ्यता हो, त्यही पनि एउटा पुरानो सभ्यताले अर्को पुरानो सभ्यतालाई इज्जत गरेको जस्तो मलाई लाग्छ। यो चाहिँ
समग्र भेट वार्ता जुन रुसका राष्ट्रपतिको दुई दिने भारत भ्रमणलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? यसले विश्व राजनीतिमा दिने सन्देश के हो, के दिइराखेको छ?
के दिएको छ भनेदेखि अहिलेको वर्ल्ड लिडरमा मोदीलाई इस्ट्याब्लिस गरेको छ। हिजोदेखि तपाईँले एउटा चिज याद गर्नु भएको छ कि छैन, पुटिनको भिजिट सुरु हुनुभन्दा पहिले भारतमा भएको जर्मनी, फ्रान्स र ब्रिटेन, बेलायत तिनवटा देशका राजदूतहरूले आर्टिकल लेखेर उसको क्रिटिसाइज गरेको थियो। के अरे तपाईँको पुटिनको क्रिटिसाइज गरेको थियो, तर भारतको गर्न सकेको थिएन। अहिले यो सिद्धिसकेपछि, यो भिजिट सिद्धिसकेर यसको जुन सम्झौताहरू भएको छ भारत र चाइना रसियाको बिचमा, त्यसपछि हिजो बेलुकाको युरोपका मेन मेन पेपर्सहरू, अमेरिकाको वासिङटन पोस्टसम्मले के लेखेको छ भने अब मोदीबाट नै युक्रेनको शान्ति स्थापना हुन सक्छ, अरूबाट हुन सक्दैन भनेको छ। किन भनेदेखि जहाँसम्म युक्रेनको कुरा गर्दाखेरि मोदीले के भनेको छ भने हामी न्युट्रल छैनौँ, हामी पनि एउटा पक्षधर हो, हामी चाहिँ शान्तिको पक्षधर हो, वार्ताको पक्षधर हो भनेर भनेको छ। र जुन राष्ट्रपति भवनमा जुन डिनर दिएको थियो भारतीय राष्ट्रपतिले, त्यसमा मोदी र पुटिन दुइटैले चाहिँ युक्रेनको लडाइँ चाहिँ शान्ति वार्ताबाट नै हुन्छ भनेर, अब केही छिटै हुन्छ भनेर चाहिँ आश्वस्त गराएको छ दुनियाँलाई। त्यसको रियाक्सन परेको छ। सँगसँगै नयाँ वर्ल्ड अर्डरको पनि चर्चा छ अहिले। अब अहिले नयाँ वर्ल्ड अर्डर के छ भनेदेखि अमेरिकाको हैकमवादी र डलरको हामी जुन उपनिवेश भएका थियौँ त्यसबाट मुक्तिको पहिलो कदम सुरु भएको छ।
त्यो भनौँ न भेटका क्रममा, भेटवार्ताका क्रममा रुसका राष्ट्रपतिले मोदीलाई अमेरिकाको जुन फरक खालको रणनीतिका विषयमा उहाँले केही भन्नुभयो। जस्तो भारतले चाहिँ रुसबाट जे आयात गरिरहेछ त्यो आयात गर्दाखेरि चाहिँ अमेरिका त्यस्तो बाङ्गो कुरा गर्ने, त्यत्रो चेतावनी दिने हैन, अनि उसले पनि त हाम्रो देशबाट यो यो चिज लगिरहेछ नि त भनेर जे भन्नुभयो नि
यो होइन, अझ म क्लियर नै भनिदिउँ, पुटिनले के भने त्यहाँ दिएको इन्टरभ्यू, आउनुभन्दा पहिले दिएको इन्टरभ्यूमा के भनेको छ भने अमेरिकाले आफ्नो एनर्जी जरुरतको लागि हामी कहाँबाट युरेनियम लगेर न्युक्लियर एनर्जी जेनेरेट गरिराखेको छ भने भारतले चाहिँ तेल लगेर आफ्नो एनर्जी पूर्ति गरिराखेको छ, किन नपाउने भनेर भनेको छ।
लगिरहेछ, उसको किन टाउको दुख्ने?
भारतमा हामी कन्टिन्युअस सप्लाई गर्छौँ, अनलिमिटेड सप्लाई गर्छौँ भनेर दुइटै देशले त च्यालेन्ज गरिदिइहाल्यो नि अमेरिकालाई। त्यति मात्रै होइन, जुन राष्ट्रपति भवनमा दिएको जुन डिनर थियो त्यसमा उनले दिएको वक्तव्यमा के छ भनेदेखि अब दुनियाँको जुनसुकै समस्या होस् त्यसलाई भारत र रसिया मिलेर संयुक्त रूपले त्यसलाई समाधान गर्छन्। यसको अर्थ के हो भन्नुहुन्छ भने G20मा हरेक देश स्वतन्त्र हुनेछ, कसैको प्रेसरमा बस्ने छैन, आफ्नो स्वतन्त्र परराष्ट्र नीति हुनेछ र हरेक देश बेसिक निड्स, जस्तो हामीले मैले नै भन्ने गरेको छु, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यो चाहिँ आत्मनिर्भर भयो भने त्यो देशको स्वतन्त्र नीति हुन्छ। ऊ फेरि चाहे त्यो आर्थिक उपनिवेश किन नहोस्, भौगोलिक उपनिवेश किन नहोस्, त्यसबाट मुक्त भएर दुनियाँ चाहिँ एउटा युनाइटेड रूपमा अब आउने समस्याहरू, खास गरिकन यो ग्लोबल वार्मिङको जुन कुरा छ होइन, इन्भाइरोमेन्टको जुन समस्या छ, प्लस आतङ्कवाद र ड्रग्स, यी तिनवटा चिजलाई संयुक्त रूपमा ह्यान्डल गर्ने भनेर भनेको छ।
अमेरिकाका लागि यो एउटा गतिलो झापड हो।
अमेरिकाको लागि झापड होइन, सबैलाई एउटा शिक्षा हो यो। यो ट्रम्पलाई र त्यहाँको अमेरिकन गभर्मेन्टको केही वर्षदेखि लिएको फरेन नीति र आर्थिक नीतिलाई चाहिँ बाट चाहिँ मुक्ति पाएको हो। यसलाई झापड नभनौँ, किनभने अमेरिकन पब्लिक, अमेरिकन देशलाई चाहिँ भारतले हामी समान डिल गर्छौँ, व्यवहार गर्छौँ, हाम्रो व्यवहारमा कुनै फरक आउँदैन, दुश्मनको होइन, हामी पार्टनरको रूपमा लिएर जान्छौँ भनेर त मोदीले भनेकै छ नि। त्यसैलाई
अमेरिकालाई एक हिसाबले भन्यो भने शब्द त्यो प्रयोग नभए पनि होइन, तर धेरै चुरीफुरी चाहिँ नगरे हुन्छ
होइन, चोरीफुरी हिजोदेखि सिधिसक्यो त भने वासिङटन पोस्टले हो त नि, होइन?
भनेर अमेरिकालाई दिएको चेतावनी होला होइन।
यो अमेरिकाको जुन डलरको दादागिरी हो र जुन मिलिट्री पावरको जुन दादागिरी हो त्यसलाई सिद्ध्याइदिएको छ। तपाईँ एउटा कुरा हेर्नुहोस् रोहितजी, रसिया र भारतको बिचमा reciprocal exchange of logistic system भनेको सपोर्ट भनेको छ, अन डिफेन्स, डिफेन्सको लागि भनेको छ। भनेको मतलब के हो भन्नुहुन्छ भने रसियन फोर्सेसहरूले बेस पाउँछ भारतमा, भारतको फौजहरूले रसियामा चाहिँ बेस पाउँछ र उनीहरूको जति पनि फाइटिङ मेसिनरीहरू छ, चाहे त्यो एरोप्लेन होस्, चाहे त्यो ग्राउन्ड इक्विपमेन्टहरू किन नहोस्, त्यो सबैमा इजी एक्सेस छ। यसले के भएको छ भन्नुहुन्छ भने यो एउटा कसैले पनि जित्न नसक्ने, इन्भिन्सिबल भन्छन् अङ्ग्रेजीमा, त्यसलाई जित्न नसक्ने मिलिट्री माइट भएको छ यो। यसमा के छ हेर्नुहोस् रोहितजी भन्नुहुन्छ भने फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा बेलायतले भारतीय र नेपाली म्यान पावर आर्मीमा त्यो नभएको बेलायत यत्रै देश थियो नि त। रसियाको पनि के छ भने 30-32 करोड मात्रै त्यसको जनसङ्ख्या हो। आज युक्रेनसँगको लडाइँमा उसलाई म्यान पावरको कमी छ, करिब करिब 20,000को हाराहारी सायद नर्थ कोरियनहरू त्यहाँ लड्दैछन्, उनीहरूसँग फाइटिङ ग्राउन्ड फोर्स नभएको हुनाले चाहिँ नेपालीहरू पनि उनीहरूले लिइराखेका छन्। हिजोको जुन यिनीहरूको चाहिँ एग्रिमेन्ट भएको छ, सम्झौता भएको छ, त्यसमा कनेक्टिभिटी भनेको छ, ओपन कनेक्टिभिटी। अहिले 10 लाख चाहिँ स्किल्ड म्यान पावर तुरन्तै भारतीयहरू त्यहाँ जाँदैछन्। 31 लाखसम्म हामीलाई चाहिन्छ भनेको छ। त्यो म्यान पावर हन्ट गर्ने त ठाउँ त भारतै हो नि त, स्किल चाहिँ अहिलेको अवस्थामा। पहिले जसरी अमेरिकामा खेती गर्न, लेबर गर्नलाई चाहिँ स्लेभ्सहरू अफ्रिकामा लिएर गएर अहिले तिनीहरू नै त्यहाँको ब्ल्याक नागरिक हो नि त, त्यस्तै यहाँबाट चाहिँ अब स्किल जान्छन्। अब त्यसमा एउटा शशि थरूरले दिएको कमेन्ट बडा खतलाग्दो छ क्या, सबै चिज त ठिक छ, तर हामीले चाहिँ उनीहरूको रसियन आर्मीमा चाहिँ भर्ती हुने गरी चाहिँ हामीले म्यान पावर पठाउनु हुँदैन, त्यसको चाहिँ बेग्लै इम्प्याक्ट पर्छ हामीलाई, हामी भारतै खाली हुन बेर छैन भनेर भनेको छ। र यसले चाहिँ थर्ड वर्ल्ड वारको चाहिँ बेस बनाउन सक्छ भनेर चाहिँ शशि थरूरले हिजो त्यहाँ राहुल गान्धीलाई त इन्भाइट गरेको थिएन त्यो डिनरमा, र उसले भेट पनि पाएन, पुटिनले भेट गर्नै चाहेन राहुल गान्धीलाई, होइन। त्यसले कतातिर रसिया ढल्केको छ भन्ने कुरा पनि देखेको छ। राहुल गान्धीलाई भेट नगर्नुको कारण के हो भनेदेखि ऊ अमेरिकनहरूको कुरा लागेर भारतको सरकारलाई कमजोर बनाउनपट्टि लागेको छ भनेको छ। त्यसको डाइरेक्ट असर हामीलाई छ नि त। यो कम्बिनेसन, यो जुन गठबन्धन भन्नुहोस् या समीकरण जुन बनेको छ अहिले, त्यसले नेपालमा पनि यो अनस्टेबल बनाउने शक्ति, अस्थिरता ल्याउने शक्तिलाई बिदा गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
विश्व राजनीतिको हावा चाहिँ कतातिर बगिरहेछ अहिले, कस्तो खालको प्रभाव तपाईँ देख्नुहुन्छ?
सबै हामी कहाँमा आइसक्यो। उयो हामीलाई चाहिँ अब त्यो जुन चेन्ज आएको छ होइन, किनभने हामी त बिचमा छौँ नि त, रसिया, चाइना र भारतको बिचमा हामी भएको हुनाले हामीलाई त छोपिसकेको छ।
अब यसलाई हामी कसरी ग्रहण गर्छौँ, कसरी आफ्नो राष्ट्रिय उसमा मिलाउँछौँ। हेर्नुहोस्, सबैभन्दा नेपालको लागि घटलाग्दो कुरा के भनेको छ भने देशको विकास र अरूसँगको रिलेसन हाम्रो आफ्नो सभ्यता, आस्था र संस्कृतिले मात्रै देशलाई बलियो बनाउँछ र विकासतिर लान्छ भनेर जुन उसले दुईटा देशको दोस्तीको आधार बनेको छ, यो चाहिँ हामी पोलिटिसियनले मात्रै होइन, हरेक नेपालीले बुझ्नुपर्ने कुरा हो। अब नेपाल जुन अहिले टुक्रिएको छ, जुन अस्थिर छ, त्यसलाई स्थिरतामा ल्याउनको लागि हामीले आफ्नो सभ्यता, आस्था र संस्कृति त्यो सूत्रले नेपाललाई बाँध्नुपर्छ। त्यो सूत्रलाई बाँध्दाखेरि हाम्रो यङ जेनेरेसनलाई त्यसमा इन्भल्भ गरेर नेपालको नेतृत्व, राष्ट्रको नेतृत्व पनि यङ जेनेरेसनमा जानुपर्छ। यङ जेनेरेसन भनेपछि खालि उमेरले मात्रै यङ हुँदैन, सोचाइ यङ हुनु पर्यो। सोचाइ यङ हुनु पर्यो भनेको आजको टेक्नोलोजी र आजको आवश्यकता बुझ्ने नेता चाहियो, चाहे त्यो यङ होस् चाहे उमेर बेसी नै किन नहोस्, त्यो बुझेन भनेदेखि अबको नयाँ वर्ल्ड अर्डरमा नेपालको लाई बाँच्नलाई गाह्रो पर्छ।
अनि यता जस्तो हामीले अमेरिका, रसिया होइन, भारतको विषयमा जो कुरा गऱ्यौँ, तपाईँ के देखिरहनु भएको छ जस्तो नेपालको सन्दर्भमा चाहिँ नि तपाईँले अहिले जे जे भन्दै हुनुहुन्छ, यो भू राजनीतिको त्यो प्रभावका विषयमा तपाईँले यो कुरा गर्दै गर्दाखेरि नि नेपालका ठुला विघटित प्रतिनिधि सभाका ठुला राजनैतिक दल, विशेष गरी एमाले र काङ्ग्रेस, ती दुई पार्टीका अध्यक्ष सभापति जेनजी आन्दोलनपछि पहिलो पटक शुक्रबार साँझ उनीहरू भेटवार्तामा बसे। त्यो भेटवार्तालाई पनि तपाईँ यो विश्व राजनीतिसँग कुनै ढङ्गले तुलना गरेर हेर्नुहुन्छ? त्यसको प्रभाव
अब पाँच पाँचपल्ट प्रधानमन्त्री भइसकेका, चारपल्ट, एकजना त पाँचपल्ट हुनुभएको छ, एकजना चारपल्ट भर्खर हट्नु भएको छ। उहाँहरूको राजनीति इतिहास 40-50 वर्षको छ। उहाँहरू अध्ययन पनि गर्नु नभएदेखि अध्ययन नगरे पनि सङ्गतले पनि अलिकता हुन्छ नि त। अहिलेका राष्ट्र प्रमुखहरू, दुनियाँका राष्ट्र प्रमुखहरूसँग करिब करिब उहाँहरूको पर्सनल कन्ट्याक्टमा पनि हुनुभएको छ। कन्टिन्यू नभए पनि यहाँको सरकार प्रमुखको हैसियतले पर्सनली कुरा पनि गरेको मान्छे भएको हुनाले यो चेन्जलाई उहाँहरूले बुझ्नु भएको छैन भन्ने म चाहिँ पत्याउँदिनँ।
हुनुभयो होला।
यो चेन्जमा उहाँहरूले दुई तिनवटा चिज गरेको हुनुपर्छ। एउटा इन्टर्नल पनि परिवर्तन भइराखेको छ। अर्को कुरा के छ भनेदेखि अब यिनीहरूको लिडरसिपलाई यो नयाँ समीकरणले, नयाँ वर्ल्ड अर्डरले मान्यता दिँदैन, त्यो चाहिँ क्लियर छ। त्यस्तो अवस्थामा के गर्ने? जस्तो हिजो नयाँ मुख्यमन्त्री भयो मधेस प्रदेशको, होइन, पहिले त एमालेकै थियो। अब एउटा त्यसमा अहिले कङ्ग्रेस आएको छ, कङ्ग्रेसले एमालेलाई रिप्लेस गरेको छ। एमाले र कङ्ग्रेसको कोशी प्रदेशमा संयुक्त सरकार छ, त्यसमा के हुने हो? किनभने कोशी प्रदेश त उहाँको गृह जिल्लाको प्रदेश हो नि त ओलीजीको। अबको चुनावमा त्यसमा के असर पर्छ, कङ्ग्रेस र एमाले कसरी अगाडि जाने यो अहिलेको राजनीतिक परिस्थितिमा एउटा त्यो हुनसक्छ। अर्को रमेश लेखकलाई अब बयानको लागि बोलाउने अवस्था आइसकेको छ भन्छ अघि। पहिले त रमेश लेखक नै जाने हो त्यहाँ प्राइम मिनिस्टर भन्दा, ओली भन्दा। त्यसको बयानको पनि को लागि पनि भन्न गएको हुँदा हुन्, होइन, त्यसको विषयमा पनि कुरा भएको हुँदो। अझ इम्पोर्टेन्ट कुरा चाहिँ मैले के देखेको छु भने भोलि फागुनपछि हुने राजनीति चेन्जमा उहाँहरूको अवस्था के हुन्छ, भू राजनीतिले उहाँहरूलाई अब बाँच्न दिन्छ कि दिँदैन, इन्टरनेसनल कोर्टमा लान्छ कि के गर्छ, त्यसबाट चाहिँ कसरी बाँच्ने भन्ने कुरा पनि हुन्छ। तर मैले बुझेअनुसार कङ्ग्रेसले एमालेसँगको दूरी कायम गर्छ होला। अहिले शेरबहादुरजीको विवेकले अहिले लास्ट मोमेन्टमा भए तापनि केही विवेक प्रयोग गरेको जस्तो देखिन्छ।
दूरी कायम गर्छ, अब बढाउँछ, बढाउनु पर्नेको कारण चाहिँ
दूरी कायम बढाउँछ। बढाउनु पाउने कारण के छ भने यो नेतृत्वलाई एमालेका कार्यकर्ताले नै रिजेक्ट गरेको छ नि। अस्ति यो जुन प्रतिनिधि छनौट गर्ने या निर्वाचित गर्ने सिलसिलामा 54% त भोटै हालेनन् भन्छन् नि त, हो कि होइन? भनेपछि चाहे ईश्वर पोखरेल होस् चाहे ओली होस्, एमालेका कार्यकर्ताहरू त उनीहरूले त आउटराइट रिजेक्ट गरेको देखियो नि। 54% भनेपछि त बहुमत हो नि त। अब त्यो ओलीको विरोध गरेको भनौँ भनेदेखि ओलीलाई फ्याल्नलाई भाग लिएर प्रो ईश्वर पोखरेलको लागि भोट हाल्न जानु पर्थ्यो, त्यो देखिएन क्या, एउटा त्यो देखियो। दोस्रो हाम्रो अहिलेको प्रचण्ड र माधव नेपालको जुन 10-11 पार्टीको जुन गठबन्धन छ त्यसले अस्ति विराटनगर जाँदाखेरि माधव नेपालले भाषण गर्ने बेलामा खाली कुर्सीलाई भाषण गर्नु पर्यो भनेर पब्लिकको रियाक्सन देखिसकेको छ। अब अहिले त म सुन्दैछु गाउँ गाउँमा कङ्ग्रेस, एमाले र प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई पस्न नदिने भन्ने किसिमको पनि अहिले एउटा अभियान चलाएका छन् भनेको छ। यो हुन पनि हो। मेरो विचारमा 48 सालमा जुन हालत राष्ट्रिय प्रजातन्त्र पार्टीको भएको थियो त्यही हालतमा त अहिले यी तिनवटा पार्टी छन् नि त। अब कङ्ग्रेसले के गर्छ, पुसको जुन उसको महाधिवेशन छ त्यसमा ऊ चेन्ज टोटली चेन्ज भएर आउँछ कि आउँदैन त्यो हेर्न चाहिँ बाँकी
अन्तिममा यो विश्व राजनीतिको सिधा प्रभाव नेपालमा पर्दैछ भन्ने तपाईँको जो बुझाइ हो नि त्यो परिसकेको छ, कसरी परिसक्यो र अब थप के हुन्छ त्यो भनिदिनुहोस् त ल अन्तिममा।
परिसकेको छ। अमेरिकाको वर्चस्व अब हट्यो, दलाली र डलरको र यो एनजिओ आइएनजीको प्रभाव अब यहाँ चल्दैन, टिक्दैन। अघि त्यो हुने बित्तिकै 12 बुँदेको अन्त हुन्छ। यहाँ स्थिरता र शान्ति कायम गर्नपट्टि यो नयाँ समीकरण, नयाँ वर्ल्ड अर्डरले हामीलाई प्रेसर गर्छ, हामी बाध्य हुन्छौँ। तर त्यो बाध्यता चाहिँ के हो भन्नुहुन्छ भने यी नालायकहरूबाट मुक्तिको लागि हो, त्यो हाम्रो लागि राम्रो हो, देशको लागि राम्रो हो, त्यो चाहिँ पर्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ।
धन्यवाद।
धेरै धन्यवाद यहाँलाई।